देवताहरूले देखे कि अब प्राण छैन शरीरमा, ब्रह्मरन्ध्र भेदन गरेर गइसक्यो अब प्राण भनेपछि देवताहरूले दधीची ऋषिको शरीरबाट हड्डी निकाले। हेर्नुहोस्, हड्डी निकालेर हातमा हड्डी बोकेर देवताहरू बाहिर निक्लिँदै थिए। सुवर्चा त्यतिखेरै प्रसाद निर्माण गरिसकेर आइपुग्नुभयो। सज्जन आइपुग्नुभयो। आएर हेर्दाखेरि त आफ्ना भित्र यसो आँखा पुगे, हेर्दा पतिदेवको शरीर हड्डी बिनाको शरीर, केवल मांसको थुप्रो मात्रै छ। हेर्नुहोस्, अघि नै निकालिसकेका छन् शरीरबाट हड्डी, रगत पक्सेछ शरीर, हड्डी सेता सेता हड्डी बोकेर जाँदैछन् देवताहरू। त्यो देखेर उहाँलाई बडा पीडा भयो सज्जन, बडा पीडा भयो, बडा गाह्रो भयो। हेर्नुहोस्, बडा गाह्रो भयो, छक्क पर्नुभयो। देवताहरूदेखि साह्रै क्रोध आयो मातालाई। हेर्नु, देवताहरूदेखि बडा क्रोध आयो, हेर्नुहोस्, बडा पीडा भयो। देवताहरूलाई श्राप दिनुभयो सुवर्चाले, हे देवता हो, तिमीहरूले आफ्नो स्वार्थमा परेर म गर्भवती भएका बेलामा मेरा पतिको शरीर माग्यौ, हड्डी माग्यौ तिमीहरूले, म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरूका कहिल्यै पनि सन्तान नहुन्। मेरा पतिले सन्तानको मुख देख्न पाउनु भएन जसरी, त्यसै गरी तिमीहरूका पनि जीवनमा सन्तान सुख कहिल्यै पनि नमिलोस् तिमीहरूलाई, तिमीहरूका सन्तान हुने छैनन् भनेर सुवर्चाले श्राप दिनुभयो देवताहरूलाई। हेर्नुहोस्, त्यसैले देवताहरूका सन्तति भएनन् सज्जन, छोराछोरी भएनन्। 33 कोटी देवता 33 कोटी नै छन्। यदि उनीहरूका सन्तान भएका भए त बढ्थे होला नि त, होइन? बढेनन् कहिले पनि। त्यो श्राप लाग्यो देवताहरूलाई। अनि त्यस पश्चात त्यहाँबाट दधीची ऋषिको हड्डी लिएर देवताहरू त गए, यता माता सुवर्चा पतिको शरीरलाई लिएर काखमा राखेर रुनुहुन्छ, हे दैव, कस्तो सङ्कट आएको होला मलाई यतिखेर, मेरा गर्भमा सन्तान छ, आज हजुरले प्राण त्याग्नुभयो पतिदेव, मेरो सन्तानलाई अब मैले कसरी हुर्काउने बढाउने होला, कसरी जन्म दिने होला। रुन लाग्नुभयो सज्जन। धेरै बेरसम्म पति वियोगमा रुनुहुन्छ सुवर्चा। त्यहाँबाट आफ्ना पतिको मृत शरीरलाई नदीका किनारमा लिएर जानुभयो अनि चिता बनाएर दाउरा थुपारेर आफ्ना पतिको मृत शरीरलाई चितामा राखेर अब पति हुनुहुन्न यदि भने, पति रहनु भएन भने म पनि अब रहन्न भनेर सती जाने विचार गर्नुभएछ। हेर्नुहोस्, सुवर्चाले पति सँगसँगै प्राण त्याग्ने विचार गर्नुभयो उहाँले। हेर्नुहोस्, अनि गएर प्राण त्याग्नु पर्यो भनेर पतिसँगै चितामा प्रवेश गर्नै लाग्नु भएको थियो। त्यतिखेरै देवताहरूले भने, आकाशवाणी भयो, देवी पति सँगसँगै सती जानु त ठिक कुरा हो, तर तिमी अहिले गर्भवती छौ, गर्भमा सन्तान भएका बेलामा सती कहिले पनि जानु हुँदैन, त्यो सन्तानलाई जन्म दिएर मात्रै त्यो कर्म गर्नुपर्छ भनेर आकाशवाणी भयो। सुवर्चा हतार हतार चितामा सुतिसक्नु आगो लगाउने बेला भएको थियो, त्यो अग्निलाई रोकेर हतार हतार तल ओर्लिनु भयो। ओर्लिएर अलि पर जाँदा एउटा पिपलको वृक्ष रहेछ सज्जन। त्यो पिपलका वृक्ष मुनि बसेर तिखो ढुङ्गो, तिखा ढुङ्गाले आफ्नो पेटलाई चिर्नु भयो माताले। हेर्नुहोस्, पेटलाई चिरेर अहिलेको भाषामा हो भने अपरेसन गरेर त्यो गर्भस्थ शिशुलाई निकाल्नु भयो। पुत्र रहेछ, बालक रहेछ। अनि उहाँले भन्नुभयो, बाबु तिमी कस्ता अभागी सन्तान हेर, तिमी आज मेरा गर्भबाट निक्ल्यौ, तर अब मेरो र पिता त गइसक्नुभयो धरती छोडेर, अब मेरो पनि जाने बेला भयो पिताका साथमा। तिमी कस्तो अभागी भएर जन्म्यौ बाबु, अब तिमीलाई छोडेर जानु सिवाय मेरो पनि उपाय छैन, पति छोडेर म तिमीसँग मात्रै रहन सक्दिनँ। सुवर्चाले तुरुन्तै त्यतिखेरै आफ्नो पटुका निकाल्नुभयो र पटुकालाई पिपलका वृक्षमा झुन्ड्याएर कोक्रो बनाए झैँ बनाउनु भयो। कोक्रो बनाएर झुन्ड्याएर अनि त्यही कपडामा आफ्नो भर्खर जन्मिएको शिशु पुत्रलाई सुताइदिनु भयो। सुताउनु भयो। जन्मिँदै गरेको सन्तान, भर्खर जन्मिएको सन्तान बिचरा रुन्छ, तर छोडेर जानै पर्ने समयले हिँड्नुहुन्छ, अलिकति परतिर जानुहुन्छ छोडेर, उता पतिलाई चितामा सुताइसकेको छ। हेर्नुहोस्, आगो लगाउन मात्रै बाँकी छ, यता नवजात शिशुलाई कोक्रामा सुताएको छ, पटुकामा सुताएको छ। हिँड्ने बेला भयो, अलि पर पुग्दा त्यो बालक रोएको सुन्नुहुन्छ, आमाको मन हो थामिँदैन, दौडेर आएर फेरि उठाएर धेरै बेर छातीमा लगाउनुहुन्छ। हेर्नुहोस्, हृदयमा टाँस्नुहुन्छ, हृदयमा लगाउनुहुन्छ। नानी, तिमीलाई म छोडेर जाँदैछु, तिमी ठुलो भएर देवताहरूलाई सोध्नु, अरूलाई सोध्नु, हाम्रा बारेमा माता पिता को थिए भनेर चिनाइदिनेछन् तिमीलाई। अहिले चाहिँ मैले बिदा लिनुपर्छ तिमीसँग। धेरै बेर हृदयमा लगाएर माया गर्नुहुन्छ, लगेर सुताएर फेरि हिँड्नुहुन्छ, फेरि रोएको आवाज सुन्दा फेरि दौडिएर आउनुहुन्छ, फेरि उठाएर हृदयमा लगाउनुहुन्छ। बार बार धेरैचोटि भयो सज्जन। अनि हतार हतार गरेर त्यस पश्चात अब चाहिँ जान्छु भनेर मन थामेर सुवर्चा त्यहीँ सुताइराखेर आफ्नो पुत्रलाई सुताएर जानुहुन्छ। गएर पति को शिरलाई आफ्ना काखमा राखेर आफैले दागबत्ती दिनुभयो र आफ्ना पतिका साथमा उहाँ पनि सती जानुभयो। दुवैको मोक्ष भयो। यता ती बालक हिँड्ने बेलामा सुवर्चाले भन्नुभएको थियो, हे वनरानी, हे देवी देवता हो, हे वनका देवी देवता हो, मेरो बालकको रक्षा गरिदिनु है तिमीहरूले भन्नुभएको थियो। त्यसैले उता माता सती गइसके पश्चात स्वर्गबाट देवता इन्द्रले आएर आफ्नो तर्जनी अम्ली चुसाएर त्यो बालकको रक्षा गर्नुभयो सज्जन। इन्द्रका तर्जनी औँलीबाट, चोर औँलाबाट अमृतको वर्षा हुन्छ। हेर्नुहोस्, त्यो अमृत चुसाएर त्यो बालकको रक्षा गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो। त्यो वन जङ्गलमा बस्ने देवी देवताहरूले पनि सहयोग गर्नुभयो, बालकलाई बढाउन सहयोग गर्नुभयो। आज तिनै बालक हुर्कँदै बढ्दै गए, पछि गएर पिप्पलादका नामले विख्यात भए भने सज्जन। पिप्पलाद, किनकि पिप्पलका वृक्ष मुनि नै जन्मे, हुर्के, बढे, त्यसैले उनको नाम नै पिप्पलाद भयो। हेर्नुहोस्, र तिनै पिप्पलादले विचार गर्नुभयो, पछि गएर विद्या अध्ययन गरेर पढेर आज मैले मेरी आमाका गर्भबाट, गर्भमै हुँदैखेरि पिताले मृत्यु वरण गर्नुपर्ने अवस्था, अनि आमाले मेरो पेटलाई भेदन गरेर, उहाँको पेट भेदन गरेर मलाई निकालेर मलाई छोडेर जानु, गर्भे टुहुरो भएर जन्मिनु म, यसमा के कारण हो भनेर पत्तो लगाउँदै जाँदा त्यतिखेर साढे साती शनि दशा लागेको रहेछ। हेर्नुहोस्, त्यो साढे साती शनिले गर्दा त्यस्तो भएको रहेछ।
र उहाँले तपस्या गरेर शनि देवतालाई वशमा पार्नुभयो। पिप्पलादले सज्जन शनिलाई वशमा पारेर अनि भन्नुभयो, आजदेखि उपरान्त मैले त जति दुःख पाएँ पाएँ र आजदेखि उपरान्त 16 वर्षभन्दा मुनिका कुनै पनि बालबालिकालाई शनि ग्रह तिमीले सताउनु हुँदैन। हेर्नुहोस् है, 16 वर्षभन्दा मुनिकालाई तिम्रो प्रभाव पर्नु हुँदैन। दशा त लाग्छ, साढे साती शनि त आउँछ, तर त्यति ठुलो प्रभाव उसले पार्न सक्दैन। त्यो वरदान त्यो शनि ग्रहलाई वशमा पारेर बाध्य गराउनु भयो र 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई शनि ग्रहले कहिले पनि प्रभाव पार्दैन, साढे साती शनिले प्रभाव पार्दैन। पिप्पलाद ऋषिले तपस्या गरेर त्यो कुरा गर्नुभयो र आज पनि कसैलाई साढे साती शनि दशा लाग्यो भने उसले पिप्पलादको नाम लिनुपर्छ। गादिस गालवश्चैव पिप्पलादि महामुनि शनैश्चर कृतां पीडां नाशयन्ति स्मृतास्त्रयः। यी तीनजना गादी, गालव र पिप्पलाद, यी तीनजना ऋषिको जसले नाम लिन्छ उसलाई शनि ग्रहले धेरै सताउँदैन कहिले पनि भनेर वर्णन गरिएको छ। हेर्नुहोस्, पिप्पलाद महामुनि हुर्कनै बढ्दै अनि तपस्या गर्नुहुन्छ उहाँले। यता दधीची ऋषिको हड्डीबाट देवताहरूले अस्त्र बनाए र लिएर युद्ध मैदानमा गए र दैत्यहरूसँग युद्ध चल्न लाग्यो। हेर्नुहोस्, युद्ध भयो, देवता र दैत्यको युद्ध भयो। वृत्रासुर दैत्य युद्ध मैदानमा पुगेका थिए। युद्ध चल्दै थियो। देवताहरू त्यही हड्डीबाट बनेको अस्त्र लिएर पुगेका छन् उनीहरू। हेर्नुहोस्, युद्ध चल्दा चल्दै युद्ध मैदानमा जब पुगेपछि देवताहरूले वृत्रासुरलाई मार्न भनेर त्यो अस्त्र प्रदान गरे। हेर्नुहोस्, अस्त्र प्रदान गरे, प्रहार गरे। प्रहार गर्ने बित्तिकै त्यो अस्त्र गएर वृत्रासुरका गलामा लाग्न थाल्यो। गला काटिन लाग्यो सज्जन। तर त्यो गला काटिन लागेपछि वृत्रासुर दैत्यलाई युद्ध मैदानमा भगवान नारायणको याद आयो। त्यतिखेर हेर्नुहोस्, यता गला छेदन हुँदैछ, उता माथि आकाश मार्गमा परमात्मा भगवान नारायणको दर्शन पाए वृत्रासुरले। हेर्नुहोस्, आँखाभरि आँसु लिएर युद्ध मैदानमा आकाशतिर दृष्टि गरेर वृत्रासुर भन्दछन्, अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनस्मरितासु पतिर्गुणांस्ते गृणीत वा कर्म करोतु कायः। अहं हरे तव पादैकमूलः। हे हरि, हे नारायण, म तपाईको सेवक बन्ने, तपाईको दास भक्त बन्ने लायक त म छैन। वृत्रासुर भन्छन्, म तपाईको भक्त बन्ने लायक छैन प्रभु, तर तपाईको भक्तको पनि भक्तको पनि म भक्त बन्न चाहन्छु प्रभु। वृत्रासुर भन्छ, किनकि हजुरका चरणमा एकैचोटि आउने मसँग क्षमता छैन, तर हजुरका भक्तको भक्तको पनि म भक्त बन्न चाहन्छु। मलाई त्यो क्षमता जागृत गराइदिनुहोस् र हजुरका भक्तको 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 चरण समाएर म हजुर समक्ष आउन चाहन्छु प्रभु। हेर्नुहोस्, मलाई स्वीकार गर्नुहोस् प्रभु, म जस्तो तुच्छ भक्तलाई मेरो अर्जीलाई स्वीकार गर्नुहोस् भनेर वृत्रासुर भन्दछन्। अनि भन्छन्, अजात पक्ष इव मातरं खगा स्तन्यं यथा वत्सतराच्युदार्त प्रियं प्रियेव विसुतं विषण्णा मनोरविन्दाक्ष ददृक्षते त्वाम्। उनी भन्छन्, हे प्रभु, अजात पक्ष इव मातरम खगाः, कुनै वृक्षका प्वालमा, कुनै रुखका प्वालमा चराहरू बस्ने गर्छन्। त्यो चराले भर्खरै अन्डा पारेर अन्डाबाट निक्लिएको चराको एउटा बच्चा छ, भर्खर जन्मिएको बच्चा, अजात पक्षा, जसको पखेटा पनि निक्लिएको छैन राम्ररी, ऊ उड्न सक्दैन। अनि उसकी आमा त्यो चरी आफ्नो सन्तानलाई, नवजात शिशुलाई चारो खोज्न भनेर गएकी हुन्छन् कतै, र त्यो गुणमा बसेको चरो जसरी मुख आ गरेर चुचु गर्दै आमाले कतिखेर चारो लिएर आउनुहुन्छ र खाउँला भनेर जसरी प्रतीक्षा गरेर बसेको हुन्छ, त्यसै गरी प्रभु म पनि आज हजुरको प्रतीक्षा गरेर बसेको छु प्रभु, वृत्रासुर भन्छन्। अनि स्तन्यम यथा वत्स तराक्षुधार्ताः, अनि कुनै गाई, भर्खरै ब्याएकी गाई चर्न भनेर जङ्गलमा गएकी छन्, त्यो गाईको बाछा बाछी घरमा बाँधेको छ, बेलुका साँझ परिसक्यो तर जङ्गलबाट चरेर आमा नआउँदा भोकले तडपिएको त्यो गाईको बाछा बाछी जसरी आमाको प्रतीक्षा गरेर बा बा गरेर कराउँछ घरमा गोठामा बसेर, प्रभु त्यसै गरी म पनि हजुरको प्रतीक्षा गरेर बसेको छु, वृत्रासुर भन्छन्। अनि भन्छन् प्रभु कुनै पतिव्रता नारीको पति विदेश गएका हुन्छन् र ती पतिव्रता नारी आफ्ना विदेश गएका पतिको जसरी हर पल हर क्षण याद गरेर बसेकी हुन्छन्, घरमा राखेको, घरका भित्तामा राखेको पतिको फोटो हेरेर आँखाभरि आँसु लिएर रुन्छन् जतिखेर पनि ती पत्नी बाहिर द्वारमा बसेर ठुलो ठुलो बाटामा हेरिरहेकी हुन्छन्, जसरी अरूका पति पत्नी मिलेर हाँसी मजा गर्दै हिँडेको देख्दा जसरी आफ्ना पतिको याद आएर कुना पसेर रुन्छन् जसरी एउटी धर्मपत्नी, अनि बार बार जतिखेर पनि पतिको याद सिवाय अरू केही पनि आउँदैन, पतिसँग मिल्ने उत्कण्ठाले उसलाई सताएको हुन्छ जसरी, त्यस्तै प्रकारले प्रभु म पनि आज हजुरको प्रतीक्षा गरेर बसेको छु, हे नारायण हे हरि आएर मलाई दर्शन दिनुहोस् हजुरले भनेर वृत्रासुरले युद्ध मैदानमा भगवानको याद गरे सज्जन, स्मरण गरे, स्तुति गरे। त्यति गरिसकेपछि, त्यति गर्दा गर्दै वृत्रासुरको शरीर को गला घाँटी छेदन हुनलाई एक वर्षको समय लाग्यो। दधीची ऋषिका हड्डीबाट बनेको अस्त्रले एक वर्षमा मात्रै वृत्रासुरको गला छेदन भयो, त्यति समय लाग्यो। र वृत्रासुरका शरीर अलग भयो, शिर अलग भयो, वृत्रासुरको निधन भयो र उसका शरीरबाट दिव्य ज्योति आत्मा प्रकट भयो। त्यो आत्मा गएर प्रभु श्रीमन नारायणका चरणमा गएर विलीन भयो, उनको मोक्ष भयो, वृत्रासुरको मोक्ष भयो। राजा परीक्षितले प्रश्न गर्नुभयो। परीक्षित भन्नुहुन्छ, गुरुदेव यो त अचम्म लाग्यो नि त एउटा कुरा गुरुजी, रजस्तम प्रकृतय, गुरुदेव यो त अचम्म एउटा कुरा हजुरले सुनाउनु भयो। ठुला ठुला ऋषिमुनि साधु सन्त महात्माहरूले जन्म जन्मान्तर भगवानको भजन गर्छन्, जन्म जन्मान्तर, तर पनि भगवानको दर्शन पाउँदैनन्। अन्तिममा मर्ने बेलामा भगवानको नाम आओस् मुखमा जिब्रामा भनेर जन्म जन्मान्तर भजन गरे हुन्छ, तर पनि मर्ने बेलामा भगवानको नाम आउँदैन, याद आउँदैन, अर्कै याद आउँछ, दुर्गति हुन्छ। तर एउटा दैत्य भएर दानव भएर पनि, त्यो पनि युद्ध मैदानमा जहाँ काट मार अधिक हुन्छ, तछाड मजाड हुन्छ, त्यस्ता ठाउँमा पनि वृत्रासुर दैत्यलाई भगवानको याद आउनु भनेको यो त अचम्म कुरा भयो नि त गुरुजी। जन्म जन्म मुनि जतन कराए, अन्तराम कहे आवत नाहि। जन्म जन्मान्तर भजन गर्छन् ऋषिहरूले, तर पनि भगवानको याद आउँदैन मर्ने बेलामा। तर वृत्रासुरलाई युद्ध मैदानमा भगवानको याद आउनु यो अचम्म भयो नि गुरुजी, कसरी सम्भव छ त? त्यो कुरा प्रश्न गरेपछि ब्रह्मन वृत्रस्य पापमनः, यो कसरी सम्भव छ? सुखदेवजी भन्नुहुन्छ, राजन, वृत्रासुर दैत्य भनेको पूर्व जन्ममा चित्रकेतु नाम गरिएको राजा थियो। चित्रकेतु राजा बडा धर्मात्मी राजा। चित्रकेतुका सन्तान भएनन्। सन्तान नभएका कारणले गर्दा उनी दुखी भए। दुखी भएका कारणले गर्दा अनि एक दिन यज्ञ गराएर यज्ञको माध्यमद्वारा सन्तान प्राप्ति भए। सन्तान जन्म्यो। एउटी चित्रकेतुका धेरैवटी पत्नीहरू थिए। ती धेरै पत्नी मध्येमा एउटी पत्नीको नाम थियो कृतद्युति। ती कृतद्युतिबाट एउटा सन्तान भयो, एउटा छोरो जन्मियो। हेर्नुहोस्, छोरो जन्मियो, तर राजाले चाहिँ सबै रानीहरूलाई माया गर्न छोड्नु भएछ अब, किनकि सन्तान कृतद्युतिबाट भए, अरूको वास्ता बन्द हुन थालेपछि सौतेनी डाहाका कारणले गर्दा ती रानीहरूले विचार गरे मनमा, अचेल राजाले हामीहरूलाई वास्ता गर्न छोड्नुभयो, के कारण भन्दा त्यो सन्तान हो कारण भनेको चाहिँ। अरू बेला त सन्तान नहुँदा सबैलाई बराबरी माया गर्नुहुन्थ्यो भन्ने कुरा विचार गरेर सौतेनी डाहाका कारणले त्यो बालक सुतेका बेलामा सुताएको थियो कोक्रामा, त्यतिखेर ती सौताहरूले गएर विष खुवाएर त्यो बालकको हत्या गरिदिए। बालकको मृत्यु भयो। मृत्यु भइसकेपछि सेविका थिइन्, सेविकाले सुताएर बाहिर निक्लेका बेला विष खुवाइदिए। गएर सेविका आएर हेर्दा त त्यो बालकका आँखा बाहिर निक्लिएका छन्, शरीर पुरै निलो भएको छ, बालक मरिरहेको छ। अनि बडा पीडा भयो। राजाले चाल पाउनुभयो, राजा रोन लाग्नुभयो, बडा पीडा भयो। बाबु तिमी किन उठ्दैनौ आज? हेर तिम्रा साथीहरू खेल्न आएका छन्, तिमीलाई बोलाउँदैछन्, उठ बाबु भन्दै मरेका छोराको मृत शरीरलाई हृदयमा लगाएर रुन्छन् बिचरा। हेर्नुहोस् चित्रकेतु राजा। रानी पनि रुन लागिन्। कृतद्युति सन्तान वियोग भयो जीवनमा, साह्रै पीडा भयो उनलाई। गृहस्थ जीवनमा सन्तान वियोग भन्दा ठुलो पीडा अरू केही पनि हुँदैन गृहस्थ जीवनमा। रानी पनि रुनुहुन्छ, तर अरू रानीहरूले विचार गरे हामी पनि रोए झैँ गर्यौँ न भने त शङ्का हुन्छ फेरि भनेर उनीहरू पनि रोए झैँ गर्न लागे। राजा धेरै बिलौना गाउनुहुन्छ, हेर्नुहोस् बिलौना गाए गाउनुभयो। त्यतिखेरै नारद महामुनि र अङ्गिरा ऋषि आइपुग्नु भएछ दुवैजना। नारद ऋषि र अङ्गिरा दुवैजना आउनुभएछ। हेर्नुहोस्, अङ्गिरा ऋषि आएको देख्ने बित्तिकै राजाले जुरुक्क उठेर हजुर को हुनुहुन्छ हँ भनेर सोध्नुभयो। हजुर को हो, मैले चिनिनँ नि। अङ्गिराले भन्नुभयो मलाई चिन्नु भएन तपाईँले? भन्दा अँ चिनिनँ। तिनै अङ्गिरा ऋषिले यज्ञ गराएर जन्मिएका थिए ती बालक, तर आज छोरो प्राप्त गरेपछि राजाले त ऋषिलाई दिनेवालालाई नै बिर्सिएछन्। हेर्नुहोस् कस्तो छ यो संसार, हेर्नुहोस् है, अब बिर्सिएछन्, चिनिन। अङ्गिरा ऋषिले भन्नुभयो म तपाईँको यज्ञ गराउने यज्ञको आचार्य गुरु अङ्गिरा नै म हुँ। ए अहिले याद आयो मलाई भने। त्यतिखेर राजाले नारद पनि आएको देखेर प्रणाम गरे। नारदले भन्नुभयो किन रुनुहुन्छ चित्रकेतु राजा तपाईँ? भन्दा हेर्नु न अङ्गिरा ऋषिको पाउ समाए। त्यतिखेर नारदको पाउ समाएर रुन्छन् चित्रकेतु, हे गुरुजी तपाईँका कृपाले यज्ञ गराएर भएको सन्तान हेर्नुहोस् न आज मेरो मरेर गयो छोरो, मेरो छोरोलाई म जीवित देख्न चाहन्छु भनेर रुन्छन् राजा। त्यतिखेर मरेको छोरो म जीवित हेर्न चाहन्छु रुन लागे। नारदजीले भन्नुभयो तिम्रा छोरालाई म जीवित एकैछिनमा गराइदिन्छु भन्नुभएछ। म जीवित गराइदिन्छु, साँच्चै गराउन सक्नुहुन्छ? भन्दा हँ। त्यसो भने नारदजी कसो गरेर हुन्छ जीवित गराइदिनुहोस्। नारदजीले मन्त्र अभिषिक्त गरेर यसो छर्किदिनु भयो, गएर यसो छुनु भएको थियो, त्यो बालक जुरुक्क उठ्यो। हेर्नु, मरेको बालक उठ्यो।
उठ्ने बित्तिकै राजा चित्रकेतु प्रसन्न भए। प्रसन्न भएर दौडिँदै गएर आफ्नो उठेको छोरो, जीवित भएको पुनर्जीवन पाएको छोरालाई उठाएर हृदयमा लगाएर रोन लागे, बाबु तिमी धन्न उठ्यौ, हे पुत्र म खुसी भएँ तिमीबाट भने। त्यो बालकले त पिताजीलाई धक्का दिएछ, धक्का दियो, पर हट भनेछ। बाबु किन तिमी मेरो पुत्र हौ, म तिम्रो पिता, मलाई चिन्यौ न तिमीले भने राजाले। त्यो बालकले भनेछ, कस्मिन जन्ममयी मह्यम मातरो पितरो भवान, तपाईँ मेरो पिता भन्नुहुन्छ, कुन चाहिँ जन्मका पिता हुनुहुन्छ तपाईँ? मैले कति जन्म लिए, कतिखेर बाख्रो बने त्यतिखेर पनि पिता थिए मेरा, कतिखेर सर्प बने त्यतिखेर पनि पिता थिए मेरा, कतिखेर भैँसी बने त्यतिखेर पनि पितै थिए मेरा, कतिखेर जीव जन्तु कुकर सुकर बने त्यतिखेर पनि पिता थिए मेरा भने तपाईँ चाहिँ कुन जन्मका पिता हो त मेरा चाहिँ? बालकले भनिदिएछ, तपाईँलाई म चिन्दिनँ, तपाईँ मेरो पिता होइन। त्यति भन्ने बित्तिकै राजा छक्क पर्नु, बाबु तिमी यस्तो रेला ठट्टा नगर, हाँसी मजा नगर, म तिम्रो पिता, तिमी मेरो पुत्र। फेरि गए भन्दा म तपाईँलाई चिन्दै चिन्दिनँ, तपाईँ मेरो पिता होइन, तपाईँ मबाट अलग बस्नुहोस्। त्यति भन्ने बित्तिकै राजा चित्रकेतु छक्क पर्नुभयो। चित्रकेतु राजा विचार गर्नुहुन्छ, जसलाई म पुत्र भनेर यति प्रेम गर्थे, माया गर्थे, जसका लागि म मरिमेट्न तयार थिएँ, आज भन्दैछ मेरो कुन जन्मको पिता भनेर। भने मैले यसका लागि मरिमेट्नु व्यर्थ रहेछ। चित्रकेतु राजालाई वैराग्य भयो त्यतिखेर। हेर्नुहोस्, वैराग्य भयो मनमा। मान्छेलाई वैराग्य त्यसै हुँदैन सज्जन। वैराग्य कतिखेर हुन्छ भन्दा आफ्नो प्रिय वस्तुबाट मन मोडिएपछि मात्रै वैराग्य हुन्छ। जसलाई आफूले अधिक माया गरिन्छ, अधिक प्रेम गरिन्छ, त्यो अधिक प्रेम गरिएको व्यक्तिले जुन दिन धोका दिन्छ त्यस दिन मात्रै ठुलो चोट पर्छ, अनि मात्रै मान्छेलाई वैराग्य आउँछ त्यतिखेर। हेर्नुहोस्, त्यसै वैराग्य आउँदैन। हामीहरूलाई त्यति ठुलो चोट परेकै छैन, त्यसैले हामी भजन गर्न गएकै छैनौँ। हेर्नु, जुन दिन त्यो चोट पर्छ नि अनि मान्छेलाई वैराग्य आउँछ, अनि वृन्दावन, हरिद्वार, उत्तर काशी जान मन लाग्छ त्यतिखेर भजन गर्नलाई। चित्रकेतु राजाले नारदजीको पाउ समाउनु भयो, अब म यहाँ बस्न चाहन्न, मलाई ज्ञान दिनुहोस् अब भन्नुभयो। नारदजीले दिव्य भगवान सङ्कर्षणको मन्त्र दीक्षा प्रदान गर्नुभयो। चित्रकेतुले गएर सङ्कर्षण भगवानको स्तुति गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ र भगवान सङ्कर्षण प्रकट भएर आउनुभयो। आएपछि चाहिँ सङ्कर्षणको दिव्य स्तुति गर्नुहुन्छ चित्रकेतु राजाले। अजित जितः सममतिभिः साधुभिर्भवान् विजितास्ते विभजता मकामात्मनां यः आत्मदोति करुणः तव विभवः खलु भगवन् जगदुदय स्थिति लयादीनि विश्वसृजंस्ते सां साहा भनेर बडा अद्भुत छन्दमा दिव्य स्तुति गर्नुहुन्छ। अजित जितः सममतिभिः, हे प्रभु न जितः केनापि प्रकारेण इति अजितः, हजुरलाई कुनै पनि प्रकारले जित्न सकिँदैन, हजुर अजित हुनुहुन्छ, नारायण हुनुहुन्छ, सङ्कर्षण स्वरूप शेषनाग स्वरूप विद्यमान हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवानलाई म बारम्बार प्रणाम गर्छु भनेर दिव्य स्तुति गर्नुहुन्छ चित्रकेतु राजाले। भन्नु सङ्कर्षण भगवानको स्तुति गरिसके पश्चात सङ्कर्षणले भन्नुभयो, तिमीलाई नारायणको भक्ति प्राप्त हुनेछ, भक्ति प्राप्त हुनेछ भनेर एउटा दिव्य विमान पनि दिनुभयो।
जय हो।
तिमी यो विमानमा चढेर भ्रमण गरिरहनु, तिम्रो कल्याण हुन्छ, तिमीलाई अन्त्यमा मेरो धाम प्राप्त हुन्छ भनेर वरदान दिनुभयो। चित्रकेतु राजा त्यही विमानमा चढेर घुम्ने गर्नुहुन्थ्यो, आकाश आकाशमा यताउता जानुहुन्थ्यो। जाँदै गर्दा एक दिन के देख्नु भएछ माथिबाट आकाशमा घुम्दै गर्दा भने भगवान शङ्कर र माता पार्वती वनमा एकान्तमा बसिरहेको अवस्थामा देख्नु भएछ चित्रकेतु राजाले।
आकाश मार्गबाट देखेपछि चित्रकेतुलाई पनि दशा लागेछन्। त्यस दिन उहाँले भन्नुभएछ, परब्रह्म परमात्मा भगवान शङ्कर भएर लोकपाल भएर सबैको मालिक बनेर पनि हेर न आफ्नी पत्नीलाई काखमा राखेर बसेको छ भनेर चाहिँ त्यति शब्द प्रयोग गरेछन्। भगवान शङ्करले त भगवान सङ्कर्षणका भक्त हुन् भनेर केही पनि भन्नु भएन, तर पार्वती मातालाई भने त्यो कुरा चित्त बुझेन। पार्वतीले भन्नुभयो, त भगवानको भक्त, नारायणको भक्त, सङ्कर्षणको भक्त आफ्ना ठाउँमा होलास्, तर तेरो बुद्धि चाहिँ दैत्यको जस्तो भएछ, भ्रष्ट भएछ, त्यसै कारणले गर्दा तँलाई म श्राप दिन्छु। आसुरम याहि दुर्मते, हे दुर्बुद्धि चित्रकेतु, तैँले असुर जीवनलाई प्राप्त गर्नुपर्नेछ, त असुर बन्नेछस् भनेर श्राप दिनुभयो माता पार्वतीले। र त्यही पार्वतीका श्रापका कारणले गर्दा चित्रकेतु वृत्रासुर दैत्य बनेर आएका थिए त्वष्टा प्रजापतिका यज्ञबाट। भक्तवत्सल भगवानको।
जय हो,
र तिनै चित्रकेतु राजा नै वृत्रासुर बनेर आएका थिए। र पूर्व जन्ममा भगवानको भजन गरेकाको प्रभावले गर्दा यो जन्ममा पनि वृत्रासुरलाई अन्त्य समयमा भगवानको याद आयो। युद्ध मैदानमा पनि आउनुको कारण त्यो पूर्व जन्मको भजनको प्रभाव हो भनेर यसरी शुकदेवजी महामुनिले उत्तर दिनुहुन्छ, वर्णन गरेर सुनाउनुभयो भागवतको षष्ठ स्कन्धमा सज्जन। र यहाँ आएर षष्ठ स्कन्धका कथाहरू पूर्ण हुन्छन्। अब अगाडि भागवतको सप्तम स्कन्ध प्रारम्भ हुन्छ। आउनुहोस् अब हामी एउटा मिठो भजन श्रवण गरौँ र भजन पश्चात हामी भागवतको सप्तम स्कन्धमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। यो जिन्दगी के को लागि हो, हरि सुमिरन गर्नलाई हो। यो जिन्दगी के को लागि हो, यो जिन्दगी के को लागि हो, हरि सुमिरन गर्नलाई हो यो जिन्दगी। काँडा बीचको फुल जस्तो जीवन, काँडा बीचको फुल जस्तो जीवन, आधी बतास बीचको यो मेरो मन, यो मनलाई कहाँ लाने हो, यो मनलाई कहाँ लाने हो, हरि सुमिरनमा लगाइरहने हो। यो जिन्दगी के को लागि हो, यो जिन्दगी के को लागि हो, हरि सुमिरन गर्नलाई हो यो जिन्दगी। हर पल जीवनको पल पल क्षण यो, हर पल जीवनको पल पल क्षण यो सुस्तरी सुस्तरी त्यसै जाने भो, हरिनामले कहाँ लाने हो, हरिनामले कहाँ लाने हो, भवसागरदेखि तारी लाने हो। यो जिन्दगी के को लागि हो, यो जिन्दगी के को लागि हो, हरि सुमिरन गर्नलाई हो। यो जिन्दगी, यो जिन्दगी, यो जिन्दगी।
भक्तवत्सल भगवानको
जय हो।
परब्रह्म परमात्मा भगवानका दिव्य श्री राधे भगवानका दिव्य लीला कथा प्रसङ्गहरूलाई शुकदेवजी महामुनिले वर्णन गरेर सुनाइरहनु भएको छ। अब हामी भागवतको सप्तम स्कन्धमा प्रवेश गर्दैछौँ। समप्रिय शरीर ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्या अवधेत् विषमो यथा। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ शुकदेवजी महामुनिसँग, गुरुदेव हजुरले मलाई दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गराउनुभयो र मैले यो दैत्य र देवताका बीचमा।